राम्रो भयो भने उसले हटाउँछ। ल
रेकर्ड भइसकेको।
हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला गाइस। आज चाहिँ एकदम यो चाहिँ प्लान गरेको होइन, अहिले झट्टै हेरेको त हेर्नु न, बुढाबुढी हरियो भइरहेको रहेछ हामी चाहिँ हो। अनि हामी चाहिँ अब रुम सिफ्ट गर्नु आँटेको छ। अब कति दिन बाँच्यो होइन महिना मर्नु, हाम्रोमा हार्डली 4 to 5 days छ इन ह्यान्ड। सो आज चाहिँ हामी दुईजनै भर्खर ड्युटीबाट आइपुगेको, अनि हामी चाहिँ अब आफ्नो यसो सामानहरू प्याकिङ गर्नुतर्फ लाग्छ है गाइस, किनकि ड्युटीबाट आएर हाम्रो कति पनि टाइम हुँदैन। सो अब दुईजना बुढाबुढी प्याकिङ गर्छ है त गाइस, हेर्नुहोस् है हामी कसरी प्याकिङ गर्छ।
अब पहिला चाहिँ दुईजना ड्युटीबाट आएको भर्खरै। पहिला चाहिँ हामीले खाजा अर्डर गरेको छ, मोमोसम्म के के हो, मोमोसम्म खाएर अनि प्याकिङ सुरु गर्नुपर्छ। एम्टी बक्सहरू लिएर आएको छु। यस्तो हुन्छ यहाँनिर एम्टी बक्स यहाँ छ, बाल्कनीमा पनि छ।
हेलो बुढा, अन्त के छ अपडेट प्याकिङको?
हेलो, हामीले चाहिँ अस्ति सुरु गर्ने भनेर सुरु गरेको थिएँ, आज बल्ल प्याकिङ लगभग 7-8
भोलि सर्छ भनेर है, आज फाइनली जाँगर चल्यो।
फाइनल्ली यो बाहिर राख्नु है।
यसमा सामान काचर कुचुरहरू हाल्नुपर्छ गाइज, हेरिहाल्नु अलमोस्ट भइसकिसकेछ।
यो चाहिँ हाम्रो सम्पत्ति विदेशको,
विदेशको सम्पत्ति।
यता पनि छ है फेरि लगेज।
मैले चाहिँ यो सबै प्याकिङहरू गरेको हो, अन्त चाहिँ म चाहिँ पुरा थाकेँ। होइन, मैले झुट बोलेको। म चाहिँ खास आज ड्युटीमा एकदमै बिजी थियो। यहाँ चाहिँ तपाईँको ब्ल्याक फ्राइडेको सेल चलिरहेछ, त्यसले गर्दा एकदमै थाकेँ क्या, किन मेरो चाहिँ काम गर्ने ठाउँ दुई तला छ नि त, अनि माथि मुनि गर्दा एकदमै खुट्टा दुख्यो। अनि अलिअलि खानासाना आउने बित्तिकै खानासाना बनाएँ, बुढालाई पनि खिलाएँ, आफू पनि टन्नै खाएँ भाँडासाँडा मोलेर। अब बुढाले चाहिँ यहाँ प्याकिङ गर्दैछ, अनि मलाई चाहिँ रेस्ट गर्नु भयो भने मेरो बुढाले। यहाँ हेर्नु है मेरो मेहनती बुढा, 8 घन्टा ड्युटी गरेर आएर पनि स्टिल के छ
कति लक्की के छ, 5वटा लगेज रेडी, 8वटा बक्स रेडी, अझै सकेको छैन।
सक्दैन नि। आज त हामीले रातभरिमा त जसरी पनि गर्नै पर्छ, किन चाहिँ भोलि चाहिँ हामी रुम सर्नुपर्छ नि त, अनि भोलि हामीले गाडी पनि बोलाएको छ नि त, अनि अब गाडी बोलाएपछि त त्यसको फाइदा उठाइहाल्नुपर्छ होइन गाइस। सो त्यही भएर अनि अब ड्युटी पनि गरेर आउँछ बिहान, हामी थाक्छ पनि। सो भोलि सबै सामानहरू सरिसकेर चाहिँ पर्सि चाहिँ हामी बुढाबुढीले छुट्टी लिएको छ। पर्सि चाहिँ अब त्यही त हो, नयाँ कोठा मिलाउँदा के गर्दा एक दिनको छुट्टी हाम्रो सक्ने रहेछ योपालि नै। यसरी हामी सामानहरू निकाल्दैछ। आज चाहिँ हामी यहाँबाट सिफ्ट हुँदैछ। जानु त मन छैन, के गर्नु है, रुम छोड्नु जस्तो अल्छी चाहिँ केही लाग्दैन। यहाँ हेर्नुहोस् अलमोस्ट खाली भइसकेको छ रुम। साथीहरू आएको थियो हेल्प गर्नु हो, केटाहरू भएर सार्दैछ। म चाहिँ यहाँ रुममा बसिरहेको छु। हामी रुम सिफ्ट गरिसक्यो है। अब यहाँ यस्तो छ नयाँ कोठा, हेरिहाल्नु, फेरि अरेन्ज गर्नुपर्छ। यो मेरो बुढाले चाहिँ यहाँ बेडिङहरू मिलाउँदैछ। हामीले चाहिँ यो नयाँ म्याट्रेस अर्डर गरेको थियो, त्यो पनि ठिक्कै टाइममै अराइभ भएछ। ए भोलिको छुट्टी चाहिँ यतिमा जाने रहेछ। बुढा how are you? बिचरा मेरो बुढा। अब ल गाइस छिटो छिटो अब हामी गरेर रेस्ट गर्छ है। एकदमै सुपर टायर्ड, ड्युटीबाट आएर ब्याक टु ब्याक काम गरेको रहेछ यहाँनिर, स्पेसली मेरो बुढा चाहिँ। ल म चाहिँ अब नयाँ रुममा यसो पूजाको तयारीहरू गर्छु। पूजासुजा गरेर चाहिँ हामी खाना खाने। बुढा बाई भनिदिनु, बिचरा मेरो बुढा चाहिँ सरी। ल गाइस अब भोलि भेटौँ है सबैजना, बाई। सो अब चाहिँ हामीले अलमोस्ट सेटअप गरिसकेको छ न्यू रुमको। अनि यहाँ चाहिँ मेरो हस्बेन्डले न्यू क्याबिनेट जोड्दैछ। मान्छे आउने भनेको थियो यो जोड्नु लागि, खोइ यति बेलासम्म पनि आएन। आजको छुट्टी सक्नु आँट्यो हो, अनि अझै लुगाहरू अरेन्ज गर्नु बाँकी छ नि त। सो उसले आफूले असेम्बल गर्दैछ। नेपालमा जन्मेर मात्रै कि अमेरिकातिर जन्मेको भए त अहिले त साइन्टिस्टहरू भइसक्थ्यो नासाको।
के के चाहिँ
हो नि, दराज बनाएर साइन्टिस्ट।
के के चाहिँ गर्दैन गाइस। अनएक्सपेक्टेड the expected हो मेरो बुढा चाहिँ फेरि। ए एक्सपेक्टेड the unexpected हो। यस्तो ट्यालेन्टेड मान्छे छ कि के भन्नु। यस्तो सानोतिनो नाथे कामहरू त पराले मान्छे बोलाउनै पर्दैन, आफूले गरिदिइहाल्छ। यहाँ हेर्नुहोस् है त। हाई बुढा।
है यसको भरमा हो, यत्रो टुलको भरमा।
यत्रो ठुलो उयो त्यो व्हाइट क्याबिनेट जस्तो बनाइदिनु आँटेको छ। यो चाहिँ मलाई हो नयाँ। यहाँ चाहिँ हामीले टिभी पनि मिलाइसकेको छ। टिभी त एकदम म्यान्डेटरी हो है। आज यस्तो ल्याङल्याङमा पनि हामीले टिभी चाहिँ छोडेन, एउटा मुभी भ्यायो मजाले हो। अहिले म चाहिँ खाना पकाउँदैछु, उसले चाहिँ यहाँ मेरो लागि क्याबिनेट मिलाइदिँदैछ। आज चाहिँ अब चाहिँ फाइनली यहाँ कबोर्ड जोडिसक्यो मेरो हस्बेन्डले हो। अनि यो चाहिँ यस्तो देख्छ आफ्टर जोडेपछि चाहिँ। यसको चाहिँ बिचको मैले भिडियो बनाउनु पाइनँ किनकि एकदमै यो कबोर्ड जोड्नु चाहिँ टाउको दुख्दो रहेछ हो। अनि अब चाहिँ हामीले नयाँ रुममा चाहिँ अझै पनि सामानहरू अरेन्ज गरिसकेको छैन, देख्न सक्नुहुन्छ। यहाँ मेरो बुढाले फेरि के नयाँ काम पक्रेर आएको छ, फ्लोरमा कार्पेट लाउँदैछ आफूले हो। यो कार्पेट चाहिँ तपाईँको यहाँनिर गिफ्ट कलेक्सनहरू भन्छ, त्यसमा यसरी मसिनो मसिनो स्क्वायरमा पाउँदो रहेछ कि, त्यो ल्याएर यहाँ मेरो बुढाले एक्सपेरिमेन्ट गर्दैछ है। यता हेर न अन्त, यी यस्तो टुक्रा टुक्रा हुन्छ अनि यसलाई चाहिँ जोड्नुपर्छ फ्लोरमा। यसरी यसको ग्लु टाल्नु पर्दो रहेछ, प्लास्टिक निकालेर अब सट्ट टालिन्छ। यसरी भुइँमा। अब विन्टर पनि आयो त भुइँ चिसो हुन्छ गाइस, त्यही भएर चाहिँ मेरो बुढाले यो जुगाड लगाएको। म चाहिँ यहाँ निन्द्राले लट्ठु भइसकिसकेँ। ए यसरी यसरी चाहिँ यो ग्लु निकाल्नुपर्छ, अब टाल्छ।
टेस्टिङ।
ग्लु चाहिँ एकदम स्ट्रङ रहेछ है, अलिकति छोयो कि ट्याप्प टालिहाल्ने। बुढा ग्याप चाहिँ नछोड। ए पुरा मेहनत, पुरा ए बुढा अरे पुरा मेहनत चाहिँदो रहेछ गाइस, एकदम पेसेन्स हुनुपर्छ। मेरो बुढा चाहिँ पेसेन्स चाहिँ खतरा छ, एक घन्टै लागिसक्यो मिलाउनु। म भए त ब्लाङ्के ब्लुङ टालेर अहिले कहाँ कहाँ पुऱ्याइसक्थेँ, भइ पनि सक्थ्यो म भए त, किनकि मेरो पेसेन्स छैन, म यस्तो नापजोक गरिरहनु सक्दिनँ हो। ल अहिले कम्प्लिट भएपछि म देखाउँछु है तपाईँहरूलाई नि, यहाँ हेर्नु सक्नुहुन्छ, राम्रो देखेछ। अनि मेन मेन हामी हिँड्ने ठाउँमा मात्रै लगाएको हो
ए पछाडि।
गाइस। सो यस्तै हो, भद्रगोल छ कोठा अझै पनि हो। अनि भिडियो मन पर्यो भने please like, comment and subscribe. Bye.